कुखुराको खुट्टा लिएर आएको छु। अब चाहिँ म आज खुट्टा बनाएर खाँदैछु। कुकरमा सिटी लगाएँ अनि मैले यहाँ पराठा पनि बनाएँ, सिम्पल सादा। साग पनि यहाँ भुटिसकेको छु। अब चाहिँ रेडी गरेर खाने हो। मलाई पनि बेला नको बेला के के खानुपर्ने। अब चाहिँ पाक्नु आँट्यो, म चाहिँ खाँदैछु। खुट्टाको चाहिँ यस्तो खाले सब्जी भएको छ। अब चाहिँ यसलाई यो पराठासँग खाइदिने हो। रेडी भइसकेको छ, अब चाहिँ म खाँदैछु। सँगसँगै अलिक यो पानी अलिक ज्यादा लागेको छ कि सुकेन कि, यहीबाट निस्किन्थ्यो, धेरै नलाउँदा पनि हुन्थ्यो। नुन ठिक छ। अब चाहिँ म खान्छु। पराठा बनाएको मैले फेरि आज। पहिलो घाँस। स्ट्यान्ड आज पनि ल्याउनु बिर्सेछु। अब यो कटमा खाइदिनु।
थाल।
सागहरूले चाहिँ खाइसक्नु भयो। मिठो रहेछ नि साग।
कतिनिर म लगेर खान्छु ल।
नै के खानु न।
तिमी त्यहाँ खाऊ।
कस्तो हौ यहाँ झन् सँगै खाम भनेको।
यो परमेश्वर छ।
सुप मिठो छ। बसेर खानु न, पराठा पनि खानु र।
अब के खान्छ परोठा यहाँ।
सुप त सिद्धियो। बस्नु न हौ, सँगै बसेर कहिले खानुहुन्न हौ। फुटबल छुटिसक्यो सागर सरको। अब सेकेन्ड पराठाको बारी आयो। राईको साग। अब चाहिँ मेरो सकियो रोटी पनि। खोर्सानी पनि लगाएको मैले। दामी। ओभर मिठो भयो यार, सोचेको भन्दा धेरै मिठो भयो। खोर्सानी यत्रो त म कहाँ खान्छु त।
ल, अब चाहिँ फिनिस्ड भइसकेको छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा खुट्टा खाएछु मैले चाहिँ। तपाईहरु पनि बनाएर खानु होला। तर यो खाँदाखेरि चाहिँ साग चाहिँ हुनुपर्छ है, साग हुनुपर्छ अनि लच्चा पराठा हुनुपर्छ। यस्तो मिठो हुन्छ, नसोचेको मिठो हुन्छ। ल हस् त, धन्यवाद। आजको मिनी भ्लग चाहिँ यति नै। ल, अहिले चाहिँ मैले खाएर सकिसकेँ। अब चाहिँ म भाँडा धुन्छु। कस्तो लाग्यो यो भिडियो चाहिँ हेरेर कमेन्ट गर्नुहोला।